Hello guys, welcome back to my channel. यहाँ सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
हेलो।
अनि अहिले चाहिँ हामी यहाँ नास्ता खाँदैछौँ के दिउँसोको अहिले 3 बजेको छ। नास्ता खाँदैछौँ। नास्तामा चाहिँ आज हाम्रो चिया र बिस्कुट, आजको नास्ता चाहिँ चिया र बिस्कुट, किनकि आज शनिबार हो अनि शनिबार बच्चाहरूको छुट्टी हुन्छ। अनि दिउँसो नास्ता खाइयो, अनि दिउँसो गए बिहान नास्ता खाइयो, त्यो भएर अनि खाना चाहिँ आज अबेला खाएको थियौँ। अनि त्यही भएर आज चाहिँ चिया र सिर्फ बिस्कुट मात्रै अलिअलि अहिलेको नास्ता चाहिँ हाम्रो। अनि आज शनिबार, शनिबारको दिन चाहिँ बच्चाहरूको छुट्टी भएको दिन चाहिँ आज मोमो खाऊँ भनेर हाम्रो चाहिँ मोमो बनाउने प्रोग्राम भएको छ के। त्यही भएर चाहिँ अब हामी नास्ता खाएर मोमोको लागि चाहिने सामानहरू चाहिँ लिन जान्छौँ बजारतिर। के के ल्याउन छ? मैदा छ, अस्ति ल्याएको थिएँ मैले, मैदा छ, किमा ल्याउने, अनि पत्ताकोपी, धनियाँ, अरू के ल्याउनु पर्यो?
धनियाँ।
अरू त सबै छ होला घर, अरू पर्दैन। अञ्जना र म जान्छौँ बजार, अनि त्यसपछि हाम्रो काम सुरु हुन्छ मोमो बनाउने। साथीहरू हेर्दै गर्नु होला है। अहिलेलाई चाहिँ हामी नास्ता खाएर पहिला नास्ता खान्छौँ, अनि त्यसपछि बल्ल जान्छौँ। ल साथीहरू, हामी चाहिँ बजारबाट आइसक्यौँ। अब बजारबाट आएर यहाँ आफ्नो आफ्नो काममा लागिसकेछौँ हामी चाहिँ। एउटाले चाहिँ यहाँ पिठो मुस्न सुरु गरिसकेछ। यहाँ नानीले चाहिँ अदुवा र लसुन छिल्दैछ। यता चाहिँ म अब मेरो यो काट्ने सुरु गर्छु। पत्ताकोपीमा चाहिँ मैले नुन मोलेर राखिदिन्छु यसलाई पानी निकाल्नको लागि। यसको थोरै नुन राखेर मोलिदिन्छु। यो पत्ताकोपी नुनमा भिज्दासम्म म चाहिँ प्याज काट्छु पहिला। मैले चाहिँ यहाँ सबै रेडी गरिसकेँ काटेर, यो काटिसकेँ धनियाँ, अनि यहाँ चाहिँ प्याज काटिसकेँ। अब चाहिँ म यहाँ लसुन र अदुवा थिच्न लागेको क्या। यसमा चाहिँ लसुन र अदुवा थिच्छु म। यसको पनि रेडी गरिसक्यो। म चाहिँ यहाँ यो उसमा मुस्न मिल्दैन, त्यही भएर यसमा बनाउन लागेको छु। सबभन्दा पहिला चाहिँ यो म यो उसलाई निचर्छु यसरी पानी। भयो। अब चाहिँ प्याज, किमा, यसमा धनियाँ, त्यसपछि अदुवा र लसुन।
यसमा कति तेल?
कहाँको यति हो? जानुपर्छ।
यो।
त्यसपछि मोमो मसला, मलाई यो मोमो मसला राखेको चाहिँ एकदम मनपर्छ, त्यही भएर म चाहिँ मोमो मसला राख्छु। कसै त मोमो मसला नराखेको पनि बनाउनुहुन्छ है। नुन, अजिनामोटो पनि हाल्छु म चाहिँ अलिअलि, थोरै थोरै अजिनामोटो। यहाँ चाहिँ तेल तताएको छु। यो तेल चाहिँ मैले तोरीको तेलै लिएको छु कि, त्यही भएर यहाँ तताएको छु। तोरीको तेल काँचो हाल्यो भने गनाउँछ कि, त्यही भएर तताएर हाल्नु लाग्छु। तपाईँहरूले रिफाइन ओइल पनि हाल्यो हुन्छ, रिफाइन ओइल पनि छ त, मैले चाहिँ तोरीको नै युज गरेको छु कि, मलाई चाहिँ तोरीको यो तताएर हाल्नु मिठो लाग्छ। यता फेरि अञ्जनाले यो चटनी बनाउनु भएको छ, त्यसको लागि यहाँ तिल भुट्दैछ। यो तेल तातिसकेको छ, अब यहीँ झानिदिन्छु म चाहिँ। यो तेल चाहिँ धेरै हुन्छ, म धेरै हाल्दैन। यो चाहिँ अञ्जनाले अचार बनाउँछ यसको। ल
फेरि हुन्छ न तिमीले?
अचार बनाउँदैछ अञ्जनाले अचार।
This is अञ्जनाको अचार।
This is अञ्जनाको अचार हो।
हो।
यो धुने होइन, टमाटर त धुनै रहेछ त। के यो चाहिँ अञ्जनाले अचार बनाउँदैछ।
This अन्जना त प्लक्क पिरो छ।
हाम्रो यहाँ मोमोको लागि पुरै रेडी छ, रेडी। अब यहाँ भुइँमा बसेर गर्न लाग्छौँ। यो हाम्रो किमा यहाँ बसेर बनाउने।
यो राम्रोसँग पिसिन क्या हो। मिक्सर बिग्रेर
हाम्रो मोमो रेडी।
तल भयो होला है।
मोमो हाम्रो एक खान मोमो पाक्यो, सुरुको मोमो। अब सुरु पाकेपछि टेस्टिङ त गर्नै पर्यो। एक घन्टा भए पनि यसो टेस्टिङ गर्न पर्यो। अनि यहाँ यस्तो दामी छ हाम्रो अचार। यो अचार थोरै चाख्नको लागि testing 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 please, testing testing.
mic Testing.
चाख्नुहोस्, तातो छ।
तातो।
कस्तो छ, कस्तो बन्यो चाखौँ न हामीले पहिले।
दामी दामी दामी।
दामी, यहाँ तातो तातो तातो।
तातो पऱ्यो।
दामी। घर बनाएर खानुको मजै बेग्लै खाएको। लो साथी, मोमो पाक्यो, मोमो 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 पाक्यो, मोमो मोमो पाक्यो मोमो। म चाहिँ यहाँ खनाइरहन्छु। पहिले एकचोटि चाहिँ निकालिसकेको। अब यसलाई पनि फेरि यहीँ खनाइदिन्छु म। जाली उस भएको छ यहाँ। अब पाक्यो, अब हामी चाहिँ खान लाग्यो। मोमो मोमो मोमो, मिठो मिठो मोमो। छु मोमो आयो, मोमो लाउनुहोस्, खानुहोस् मोमो। यहाँ चाहिँ मेरो छ। हामी यहाँ बसेर आमा छोरी भएर खाने। अब चाहिँ हामी खाना स्टार्ट गर्दैछौँ है साथीहरू। यहाँ मोमो जुसी जुसी यस्तो मिठो भयो है।
मैले बनाएको नि त।
मोमो बनाउँदा चाहिँ अचार बनाउने जिम्मा चाहिँ उसले बनाउँछ अचार चाहिँ। घरको खाने बानी भएर बजारको त्यति मिठो लाग्दैन है आजभोलि। फेरि आजभोलि बजार त्यो होटलहरूमा सबै फ्रोजन मोमोहरू बनाउँछ क्या आजभोलि, त्यही भएर मिठै लाग्दैन कि, टेस्टी नै हुँदैन। यसरी ताजा ताजा आफैले घरै बनाएर खाएको त यस्तो मिठो हुन्छ नि। आफूले घर बनाएको यस्तो मिठो। होटलको त आजभोलि सबै फ्रोजन मोमो आजभोलि जुन होटलमा पनि। यसरी आफैले बनाएर खाने, अल्छी नमानेर। बनाउन त झ्याउ त हुन्छ, तर खानको लागि यति दुःख त गर्नै पर्यो।
ल साथीहरू, हामीले चाहिँ खाएर भ्याइसक्यौँ। खाएर भ्याएर किचनको पुरै कामहरू भ्याएर चाहिँ अब हामी सुत्न लागेको। केटाकेटी चाहिँ खाएर अनि गइसकेका छन् सुत्नको लागि। आज चाहिँ ढिलो भयो क्या, मोमो बनाएर खाँदासम्म आज एकदम ढिलो भयो, 10 बजिसकेको छ। अनि अब सुत्ने तयारी गर्दैछु म पनि। अनि सुत्न त अहिले एकछिन मोबाइल चलाएर अनि बल्ल सुत्छु म। अब भिडियो इन्ड गरौँ भनेर। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, नयाँ साथीहरू हुनुहुन्छ भने। अनि चाहिँ अब अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बाई बाई, गुड नाइट।